दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोरमोमो अध्यक्ष घिसिङले जनसम्पर्क अभियान अन्तर्गत शहीद नवीनलाई चढाए श्रद्धाञ्जली। लेबोङ बदामताम क्षेत्रका 35 घर गोर्खा जनमुक्ति मोर्चा बिनय खेमामा सामेल। रीया लेप्चालाई पुनः मैदानमा फर्काइल्याउन सिक्किमको नागरिक समाज आए अघि। 2020 सालको माध्यमिक परीक्षा सुदूरवर्ती रिम्बिक तथा लोधोमा हाई स्कुलमा हुने। अब सुन्नुहोस् समाचार विस्तारमा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको जनसम्पर्क अभियान अन्तर्गत मिरिक शाखाको भ्रमणको तेस्रो दिन 1986 गोर्खाल्यान्ड आन्दोलनका शहीद नवीनलाई श्रद्धाञ्जली चढाएर आफ्नो अभियान थालेका थिए।
आजको अभियानमा अध्यक्ष घिसिङले मिरिक बस्ती, बबर्जी ग्राम बस्ती, दुप्तिन 10 नम्बर, मर्मा डाँडा धुरा, मर्मा कोठी धुरा, फालीकोटे ग्राम, साई मन्दिर गाउँ, लामा गाउँ, मर्मा चियाबारी, स्कुल गाउँ, थुलुङ गाउँ, मिरिक कृष्णनगरसम्म जनसम्पर्क अभियान गर्दै आज धेरै शहीदहरूको परिवारहरूसित पनि भेटघाट गरे। अध्यक्ष मन घिसिङ गाउँघर पुगी जनतासँग भलाकुसारी गर्दै वर्तमान पहाड अनि तराई डुवर्सको राजनैतिक उपलब्धि बारेमा जानकारी गराए। साथै मर्मा चियाबारीमा श्रमिकहरूलाई भेट गरी चिया श्रमिकहरूको हक र हितको निम्ति के कस्तो कार्यहरू भइरहेको छ यसबारे जानकारी गराउँदै चाँडै नै श्रमिकहरूले न्याय पाउने विश्वास दिलाए। आजको जनसम्पर्क अभियानमा मिरिक शाखाका अध्यक्ष महेन्द्र खड्का, वाई लामा, मिरिक शाखाका सम्पूर्ण प्रतिनिधि वर्गहरू पनि उपस्थित रहेका थिए।
अध्यक्ष श्रीमान घिसिङज्यूको मिरिक जनसम्पर्क अभियानको तेस्रो दिन आज बिहानै अध्यक्ष श्रीमान घिसिङजीले आपा सुभाष घिसिङको एकदमै दाहिने हात मानिने उहाँको एकदमै प्रिय मित्र साथी श्री नवीन लामाजीको शहीद वेदीमा गएर फुलमाला चढाएर उहाँलाई हामीले स्मरण गऱ्यौँ। उहाँलाई एउटा स्मरण साथसाथै उहाँको जुन योगदान थियो, उहाँले यस्तो प्रकारले शहीद नवीन लामाजीले यस्तो प्रकारले एउटा गाउँलाई डल्लैलाई आपाको गाउँकोहरूलाई बचाएर सिआरपीहरूको जुन तनासाही थियो त्योबाट बचाएर लगेर गाउँलाई भगाएर आफू सिआरपीसित लड्दा लड्दा शहीद बनेका व्यथाहरू कथाहरू हामीले त्यहाँको गाउँ बुढाहरूको कुराहरू सुन्न पायौँ। उहाँलाई आज अध्यक्ष मन घिसिङले सम्झना गर्नुभयो। त्यस पश्चात आज हामी मिरिक बस्तीबाट हामीले गाउँ घर मन्दिरतिर पूजाहरू गरेर गाउँघरका मान्छेहरूसित सबैले खदा फुलमाला लिएर प्रतीक्षा गरिरहनुभएका ती बुढाबुढी युवा नानीहरू सबैसँग उहाँले भेट अभियान गर्नुभयो। त्यस पछाडि हामी मिरिक बस्ती हुँदै हुँदै तल आएर मर्मा चियाबारीमा हामीले यो गाउँडल्लै हामीले घुमेर उहाँहरूसँग बातचित गऱ्यौँ। यो मर्मा चियाबारीको धेरै कुराहरू हामीले बुझ्न, भेटघाट गर्न अनि पुराना आपाको समयका जो सहयोगीहरू थियो उहाँको घरतिर गएर अध्यक्ष मन घिसिङले बातचित गर्नुभयो।
आज लेबोङ बदामताम क्षेत्रका भ्याली प्रेसिडेन्ट नगेन्द्र प्रधानको नेतृत्वमा साङ्गेटार धर्मशाल गाउँका 35 घरले गोर्खा जनमुक्ति मोर्चा बिनय खेमालाई समर्थन गरेका छन्।
यस समर्थन कार्यक्रममा valley vice president Balam Dewan, secretary Mahesh Rai, Dawa Tamang, Binod Pradhan, coordinator Suren Pradhan अनि समष्टि युथ प्रेसिडेन्ट शोभित प्रधान, मनोज सुब्बा अनि शाखा प्रेसिडेन्ट सुधीर गुरुङको पनि उपस्थिति रहेको थियो। साथै यस कार्यक्रमलाई सफल तुल्याउनमा साहित्य प्रधानको मुख्य भूमिका रहेको जानकारी प्राप्त भएको छ।
ब्रेन ट्युमरले मैदानबाट अस्पतालको बेडमा पुगेकी 15 वर्षीय प्रतिभावान महिला फुटबल खेलाडी रीया लेप्चालाई पुनः मैदानमा फर्काइल्याउन सिक्किमको नागरिक समाज अघि आएको छ।
राजधानी गान्तोक लगायत राज्यका विभिन्न स्थानमा रियाको उपचारको निम्ति विभिन्न कार्यक्रमहरू गरेर तथा डोनेसन उठाएर धनराशि संग्रह गर्ने कामहरू भइरहेको छ। यसै क्रममा राज्यका फुटबल खेलाडीहरूका संगठन football players association of Sikkim FPAS ले हिजो रियाको परिवारलाई 4 लाख रुपैयाँको चेक हस्तान्तरण गरेको छ। स्मरण गराइन्छ, एसोसिएसनका सदस्यहरूले केही दिन अघि राजधानी गान्तोक लगायत राज्यका अन्य कतिपय स्थानहरूमा डोनेसन उठाएका थिए, जसको नेतृत्व एसोसिएसनका अध्यक्ष तथा देशलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गरिसकेका आईएसएल खेलाडी निर्मल छेत्रीले गरेका थिए।
निर्मल स्वयं साथी खेलाडीहरूको साथमा सडकमा निस्केर रियाको बारेमा जानकारी गराउँदै मानिसहरूलाई सहयोगको हात बढाउने अपिल गरेका थिए। हिजो निर्मल छेत्री र अन्य केही खेलाडी पश्चिम सिक्किमको देन्ताम स्थित रियाको घर पुगेर उनको परिवारको हातमा रिया चाँडै स्वस्थ भएर पुनः मैदानमा उत्रने शुभकामनाको साथमा 4 लाखको चेक हस्तान्तरण गरेका छन्। यस अवसरमा रियाका पिता मन्जुम लेप्चाले भावुक हुँदै निर्मल छेत्री र फुटबल प्लेयर्स एसोसिएसन अफ सिक्किमप्रति आभार प्रकट गरेका छन्। उल्लेखनीय छ, गान्तोकको मणिपाल सेन्ट्रल रेफरल अस्पतालमा प्रारम्भिक उपचारपछि रियालाई गहन उपचारको निम्ति दिल्ली रेफर गरिएको छ।
सबैलाई धन्यवाद। मेरो मनको तर्फबाट सबैलाई सहयोग दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेसबुकमा अब हाम्रो देन्ताम स्कुलबाट अहिले भाइरल गरिदिनु भएर अब यत्रो मैले सिक्किमबाट सबैले मलाई सहयोग दिएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिमारीको बाबा मन्जुम लेप्चा आज तपाईँहरूको उसमा अब सबैले सहयोग दिएकोमा धेरै धेरै धन्यवाद।
सुकेपोखरी 25 खस भारतीय हितकारी सम्मेलन नागरी फार्म कार्यकारिणी समितिको जरुरी सभा स्थानीय सार्वजनिक भवनमा सम्पन्न भयो।
एमबी रोकाको अध्यक्षतामा सचिव सञ्जय पुरीले सञ्चालन गरेको सभामा केन्द्रीय सदस्य टेकबहादुर छेत्री तथा शाखा समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सांगठनिक विविध विषयमा चर्चा तथा आइबिआईको फाँटबारी प्रस्तुत गरिएको सभामा जातीय प्रमाणपत्रबारे लामो चर्चा परिचर्चा गरियो। रेसिडेन्सियल एन्ड कास्ट सर्टिफिकेट केन्द्रीय समितिले इस्यु गर्ने कि आञ्चलिक वा शाखा समितिले इस्यु गर्ने भन्ने बारे वक्ताहरूले जिज्ञासा राखे। केन्द्रीय समिति अधीनस्थ एकाधिक अञ्चल रहेकोले विभिन्न अञ्चलका अध्यक्ष र सचिव पनि अलग अलग व्यक्ति रहेको कारण उनीहरूको हस्ताक्षर भएको प्रमाणपत्र विभागमा मान्य हुने नहुने बारे छलफल भयो। केन्द्रीय समितिले आञ्चलिक समितिलाई प्रमाणपत्र इस्यु गर्ने निर्देश दिएको अनि आञ्चलिक समितिले अनुमोदन गरेको प्रमाणपत्र मान्य हुने जानकारी गराइयो। शाखा समितिको सिफारिसमा आञ्चलिक समितिले प्रमाणपत्र प्रदान गर्न सक्ने प्रावधान राखिएको पनि जानकारी गराइयो। यसरी नै केही वर्षदेखि थाँतीमा रहेको प्रत्येक 5 वर्षमा 75 वर्ष माथिका सदस्यहरूलाई सम्वर्धना जनाउने कार्यक्रम पुनः सुरु गर्ने अनि आगामी साधारण सभामा सम्वर्धना कार्यक्रम गर्ने पनि प्रस्ताव पारित गरियो।
नमस्कार, म सजन शर्मा, खस भारतीय हितकारी सम्मेलन नागरिक फ्रन्ट शाखा प्रचार प्रसार सचिव र खस भारतीय हितकारी सम्मेलन नागरिक फ्रन्ट शाखा कार्यकारिणी समितिको एउटा महत्त्वपूर्ण सभा सार्वजनिक भवनमा सम्पन्न भयो। सभाको अध्यक्षता एमबी रोकाले गरेका थिए भने सभालाई सचिव सञ्जय पुरीले सञ्चालन गरेका थिए। सभामा केन्द्रीय समिति सदस्य टेकबहादुर छेत्रीको विशेष उपस्थिति रहेको थियो अनि सङ्गठन शाखा समितिका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। सभामा साङ्गठनिक विविध विषयमा चर्चा परिचर्चा भयो अनि सभामा यो जातीय प्रमाणपत्र जुन चाहिँ छ सम्मेलनले प्रदान गर्दै आएको, यो प्रमाणपत्र केन्द्रीय समितिले इस्यु गर्ने अथवा आञ्चलिक समितिले इस्यु गर्ने अथवा शाखा समितिले इस्यु गर्ने, यसबारेमा निकै लामो बहस भयो। वक्ताहरूले आफ्नो आफ्नो सुझावहरू राख्ने काम गरे अनि अन्तमा आञ्चलिक समितिको सभापति अनि सचिवले अनुमोदन गरेर इस्यु गरेको प्रमाणपत्र चल्ने भन्ने कुरो केन्द्रीय समितिले दिएको निर्देश हो भन्ने बारे पनि जानकारी गराइयो। यसका साथै लामो समयदेखि स्थगित रहेको थाँतीमा रहेको 75 वर्षमाथिका सङ्गठनका वयोवृद्ध सदस्यहरूलाई सम्वर्धना गर्ने बारे पनि चर्चा भयो अनि आगामी वार्षिक साधारण सभाको अवसरमा उहाँहरूलाई सम्वर्धना दिने प्रस्ताव ग्रहण गरियो।
आगामी 2020 सालमा हुने माध्यमिक परीक्षा अब रिम्बिक लोधोमा भेगमा हुने भएकोले स्थानीय मानिसहरू हर्षित बनेका छन्। लामो समयदेखि स्थानीय गाउँले विद्यार्थीहरूलाई ध्यानमा राख्दै गरिएको माग अन्ततः पूरा भएको छ भने रिम्बिक लोधोमा भेगका विद्यार्थीहरूले स्थानीय रिम्बिक उच्चतर माध्यमिक विद्यालय तथा लोधोमा उच्च विद्यालयमा माध्यमिक परीक्षा दिन पाउने भएका छन्। उक्त खबरबारे लोधोमा हाई स्कुलका प्रधान अध्यापक निरज सुब्बाले अधिक जानकारी दिएका छन्।
अच्छा, यो खासमा यस्तो कुरो हो, यो हामीले पहिलादेखि नै सायद अब पहल चाहिँ गरेको थियो। पहिला चाहिँ हाम्रो के थियो भने रिम्बिक हायर सेकेन्ड्री मात्रै एउटा हाई स्कुलको थियो। हामी चाहिँ जस्तै अब चारवटा स्कुल जस्तै Lodhoma high school, Bhanu high school र डाँडागाउँ हाई स्कुल, यो चाहिँ यी तिनवटा स्कुलहरू चाहिँ 2012मा अपग्रेड भएर हाई स्कुल बनिन पुग्यो है।
अनि त्यसको बादमा चाहिँ के भयो भनेदेखि त्योभन्दा बादमा रिसेन्टली जस्ट लास्ट इयर हाम्रो सिरिखोला हाई स्कुल पनि, ट्राइबल हाई स्कुल पनि उनीहरू पनि हाई स्कुल बनियो, जुनियर हाई स्कुल थियो, हाई स्कुलमा अपग्रेड भयो। अनि तत्पश्चात हाम्रो के रह्यो, कोसिस चाहिँ हामीले गरिरहेका थियौँ, तर कतिपय हाम्रो तालमेल कतिवटा सही प्रकारको नभएकोले गर्दा चाहिँ तत्कालीन त्यति बेला चाहिँ हामीले यो सेन्टरलाई हामीले यहाँनिर ल्याउन सकेनौँ। तर जे होस् हाम्रो यी सबै हामी पाँचवटा हाई स्कुलमा पूर्ण शिक्षक शिक्षिकागण जति पनि छन् सबैको हाम्रो सरसल्लाह चाहिँ भइरहेको थियो। यतैनिर सेन्टर भएदेखि चाहिँ सायद अब हाम्रो नानीहरूलाई, हाम्रो जति पनि विद्यालयमा जति पनि विद्यार्थीहरू छन्, जति विद्या आर्जन गरिरहेका छन्, उनीहरू सबैलाई सुविधा हुने थियो। विशेष गरिकन हाम्रो यहाँनिर हाम्रो यो क्षेत्रमा जति पनि अब हाम्रो स्कुलमा कस्तो हुन्छ भने सबै सम्पन्न परिवारको त आउँदैनन् है, र कतिपय निम्न वर्गहरूको पनि आउँछन् र उनीहरूलाई धेरै सुविधा हुने थियो। उनीहरूलाई दार्जिलिङ जानु पर्दैन थियो। अनि दार्जिलिङमा गएपछि अब दार्जिलिङमा अहिलेको तपाईँहरूलाई थाहै छ, अनि बजार जानु, यहाँ गाउँ बस्तीबाट एउटा बजारमा जानु भनेको नयाँ माहौलमा जानु भनेको नानीहरूलाई पनि अब धेरै यो प्यारेन्ट्सहरूलाई पनि जो चाहिँ सम्पन्न छैनन् उहाँहरूलाई पनि के हो भनेदेखि अलिक हम्मे नै पर्छ। र उहाँहरूले जे होस् अहिले आजको दिनसम्म चाहिँ उहाँहरूले जे जसो गरे तापनि उहाँहरूले यताउता ऋणपान गरेर जे गरेर भए पनि उहाँहरूले आफ्नो नानीहरूलाई एउटा शिक्षा आर्जन गर्नका निम्ति अर्थात् शिक्षा हासिल गर्नु, उच्च शिक्षा दिनका निम्ति चाहिँ उहाँहरूलाई पठाइरहेको थियो अहिलेसम्म।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मङ्पुको जोगीघाट पर्यटन क्षेत्रमा मात्र नभएर धेरै प्रकारको चलचित्रहरू, short movie, music video, documentary आदिको सुटिङ गरिने सुगम ठाउँ बनिसकेको छ।
हालैमा कोलकाताबाट अनिर्बन चक्रवर्ती नामक स्वतन्त्र चलचित्र निर्माता लगायत उनको टोली मङ्पू आइपुगेका छन्। उक्त टोलीले the sleeping Buddha नामक सर्ट मुभी निर्माण गरिरहेका छन्, जसमा बङ्गाली अनि नेपाली विभिन्न कलाकारहरूले अभिनय गरिरहेका छन्। यसको सुटिङ दार्जिलिङ, तकदाह, सिटोङ, गुम्बा डाँडा अनि जोगीघाटमा भइरहेको बताइएको छ।
पेशोक चियाबारीको गर्लाङ अनि मध्य पेशोक चियाबारी स्थित श्री सत्य साई आध्यात्मिक केन्द्रमा श्री सत्य साई बाबाको 94औं जन्म जयन्ती आध्यात्मिक परिवेशमा सम्पन्न गरियो भनी आयोजक समितिका राजदीप राईले जानकारी गराएका छन्।
श्री सत्य साई आध्यात्मिक केन्द्रमा ओंकार मन्त्रोच्चारणबाट सुरु गरिएको थियो भने वेदपाठ, श्री गायत्री मन्त्र, 108 अष्टोत्तरी मन्त्र आदि पठन गरिएको थियो। बाल विकासका नानीहरू निरुषा राई अनि राहुल राईद्वारा श्री सत्य साईको 94औं जन्मदिनको केक काटियो भने पासआउट बाल विकासका छात्र छात्राहरूले आआफ्नो अनुभव पोखे। श्री सत्य साई आध्यात्मिक केन्द्रका शिक्षा संयोजिका नमिता राईले बाल विकास मार्फत प्रदान गरिने शिक्षाको शिष्टाचार ज्ञानबारे प्रकाश पारिन्। साथै आयोजकको पक्षमा राजदीप राईले स्वागत मन्तव्य पेश गरेका थिए। एकदमै भक्तिमय परिवेश सृजना भएको उक्त जन्मदिवस समारोहमा अर्थदान पनि स्वेच्छाले गरेका थिए भनी आयोजकको पक्षमा राजदीप राईले जानकारी दिएका छन्।
मालदा सहरको बामनगोला इलाकामा तीव्र गतिमा आइरहेको मोटरसाइकल अनियन्त्रित हुँदा सडक किनारमा रहेको एउटा रुखमा गई ठोक्किन पुगेको थियो।
यस दुर्घटनामा मोटरसाइकलमा सवार एकजना व्यक्तिको घटनास्थलमा नै मृत्यु भएको छ भने अन्य एकजना गम्भीर रूपमा घाइते भएका छन्।
मृतक 24 वर्षीय विश्वनाथ बर्मन अनि घाइते सुकुमार बर्मन रहेको बताइएको छ भने उनीहरू दक्षिण दिनाजपुर जिल्लाको तपन थाना अन्तर्गत भाकिहार गाउँ निवासी रहेको जान्नमा आएको छ।
बम्बई नेचुरल हिस्टोरी सोसाइटी अर्थात् BNHS को पहलमा बाक्सा व्याघ्र प्रकल्प अन्तर्गत पर्ने राजा भातखुवामा भल्चर ब्रिडिङ सेन्टरको स्थापना 2006मा गरिएपछि उक्त केन्द्रमा slender billed, ling billed, white black billed र हिमालयन ग्रिफिन प्रजातिका लगभग 130 वटा गिद्धहरू हाल हुर्किसकेका छन्।
विगत वर्षमा नै कतिपय हुर्किएका गिद्धहरू छोड्ने योजना रहेको तर कतिपय कारणले गर्दा छोड्न नसकिए तापनि अब भने चाँडै जनवरी महिनाको मध्यतिर नै अनुमति प्रदान भए छोड्ने योजना रहेको बाक्सा व्याघ्र प्रकल्पका अधिकारी शुभङ्कर सेनगुप्तले जनाएका छन्। हाल हिमालयन ग्रिफिन प्रजातिका 6वटा गिद्धलाई सेटेलाइट ट्रान्समिसन ट्यागको चिप ब्याकप्याकमा फिट गरेर उडाउने अभ्यास चलिरहेको राजा भातखवा भल्चर ब्रिडिङ सेन्टरका अधिकारी सूत्रले जनाएका छन्।
এই মুহূর্তে যে শকুনগুলোকে ছাড়া হবে তাদেরকে আলাদা করে রিলিজ এভিয়ারি বানিয়ে জঙ্গলের মধ্যে সেখানে ট্রান্সফার করে দেওয়া হয়েছে। এবং শুধু তাই নয়, শকুনগুলোকে ছাড়ার আগে তাদের গায়ে তো স্যাটেলাইট ট্রান্সমিটার লাগানো হবে, সেই স্যাটেলাইট ট্রান্সমিটারের ডামি ট্রান্সমিটার, যাতে তারা একটা অভ্যস্ত হতে পারে, সেই রকম ডামি ট্রান্সমিটারও আমরা তাদের গায়ে লাগিয়ে অভ্যাস করার জন্য রেখেছি। সেটা চলছে এবং আমরা এক্সপেক্ট করছি একটু ঠান্ডাটা আর একটু বাড়লে, যখন আরও ওয়াইল্ড ভালচার সেখানে পাওয়া যাবে, নেমে আসবে, তখনই আমরা রিলিজ করব।
प्लुङदुङ तरुण सङ्घको तत्वावधानमा आयोजित तरुण कप 2019 को हिजोको पहिलो म्याच फ्युचर स्टार दार्जिलिङ बनाम केएफसी सिलगढीमा सम्पन्न भयो।
जसमा 1 को विरुद्ध 7 गोल गरेर केएफसी विजयी बन्यो भने उक्त खेलको म्यान अफ the match केएफसीका जर्सी नम्बर 18 अरुण तामाङलाई प्रदान गरियो। यसरी नै दोस्रो तथा प्रथम चरणको अन्तिम खेल दार्जिलिङ डाइनोमो अनि प्लेइङ सेभेन नेपाल माझ भयो, जसमा 0 को विरुद्ध 7 गोल गरेर प्लेइङ सेभेन अघिल्लो चरणमा प्रवेश गर्न सफल बन्यो। दोस्रो म्याचको man of the match Saurabh Karki jersey number 17लाई प्रदान गरियो भनी सचिव राजुला शेर्पाले बताएका छन्।
सबै गाउँलेवर्ग तथा हाम्रा अतिथि, अन्य गाउँ समाज, धेरैवटा सङ्घ संस्था, स्कुलहरूको हामीलाई भरपुर मात्रामा सहयोग प्राप्त भइरहेको छ। एनजिओ सङ्घ संस्थाहरूले हामीलाई पूर्ण सहयोग गरिरहेका छन् र यसमा हामीलाई कतिवटा विभागीय अधिकारीहरूले पनि जिटिएद्वारा पनि हामीलाई यसमा ठुलो सहयोगको आशा राखेका छौँ। र यस टुर्नामेन्टको मुख्य उद्देश्य हामीले प्लुङदुङभरि मात्रै नभएर हाम्रा क्षेत्रभरिका जतिसक्दो युवाहरूलाई एकत्रित गरेर अन्य कुनै पनि नसालु पदार्थ अथवा भाङ धतुरो कुनै प्रकारको असभ्य कार्यतिर नलागुन् भनेर एकत्रित गर्न अथवा उहाँहरूलाई उत्साह बढाउनको निम्ति यस खेलको आयोजन गरिएको हो। र यस खेलले सबै युवाहरूमा एकदमै उत्साह अनि खेलप्रति, खेलको एउटा मनमा एउटा खेलप्रति एउटा प्रेम बढेर जाओस्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।